खुसी लाग्यो। ल बोलबम भन्नुहोस्। बोलबम बोल बोलबम बोल। यहाँ लाइनमा लाग्ने दिदीबहिनीहरू यो दिनभरि लाग्छ। हेर्नुहोस् त कत्रो लामो लाइन छ। यहाँबाट म लास्टसम्म देखाउँछु तपाईँहरूलाई लाइन कत्रो छ भनेर। लाइन त खत्रै रहेछ। बोलबम बोलबम। ल उहाँहरू जाँदै हुनुहुन्छ। हो फेरि भन्नु। हो यो हो नि त, भन्नु फेरि। बोलबम बोलबम। हो यो हो नि त, पावर आउँछ क्या। हर हर महादेव। नानीहरू खटिरहेछ। लाइन यहाँसम्म। आमामामा, यो लाइन अर्कै, फेरि यताको लाइन अर्कै छ। हुनुहुन्छ भक्तजनहरूलाई पुरी तरकारी भुजा फलफुल आदि इत्यादि उहाँहरूले बाँड्दै हुनुहुन्छ।
धरान नगर कमिटी खस समाज प्रतिष्ठान है।
हजुर हजुर
हामी चाहिँ हरेक वर्ष चाहिँ यो साउनको महिनामा चाहिँ हरेक सोमबार चाहिँ हामी बिहान 3 बजेदेखि पानी वितरण गरेर भक्तजनहरूलाई केही सेवा सुविधा उपलब्ध गराइआएको छौँ है।
हजुर हजुर।
यही जानकारी गराउन चाहन्छु।
ए ल, धेरै राम्रो काम है, पुण्यको काम गर्दै हुनुहुन्छ। गाइज यो चन्द्रपुर बजार धरान 3 गौधारा यहाँबाट स्टार्ट हुन्छ। उहाँ गेट रहेछ माथि जाने। भक्तजनहरू जल चढाएर धेरैहरू फर्किरहेछ। म माथि जाँदैछु अहिले मन्दिरतिर। हजुर यो युट्युबमा। हजुर ए थुप्रै हुन्छ नि च्यानलहरू। ल है ल बोलबम, खोइ त बोलबम भनेको बाल आश्रम भनेर आइपुगेको छौँ। देख्न सक्नुहुन्छ भक्तजनहरू झर्दैछ, जल चढाएर कति जाँदैछ। सरस्वती बाल आश्रम। अब यहाँबाट माथि जान्छौँ। माथिल्लो बाटो उकालो हिँड्दैछौँ। पछाडि देख्न सक्नुहुन्छ बोलबमहरू आउँदैछ, कोही जाँदैछ। यो माथिल्लो डाँडामा आइपुगेका छौँ। बोलबमहरू यहाँ फोटो भिडियो खिच्दै हुनुहुन्छ। धरानको भ्यू, यता बोलबमहरू। यो हाम्रो प्रशंसाको घर। बोलबमको लाइन त निकै लामो रहेछ। आमामामामा, देख्न सक्नुहुन्छ लाइन। पसिना पसिना भइसके। यत्रो लाइन कहिले जान्छ होला मन्दिरसम्म? 2-3 घन्टा त लाग्छ होला माझलाई। आमामामामा, लाइन। बोलबम मन्दिर उता छ, ठाउँ ठाउँमा पसलहरू। बोलबम बोलबम। पोखरी यता छ। भक्तजनहरूको लाइन त निकै लामो रहेछ। आमामामामा, कत्रो लामो लाइन हो। पालो त गाह्रै छ आउनु उहाँहरूलाई। झन् पछाडिकोहरू कहिले आउँछ, 3-4 घन्टा त लाग्छ होला।
नभएको र शारीरिक अपाङ्ग भएको कारणले गर्दा काम गरी खाने अवस्था नभएको र आर्थिक परिस्थिति दयनीय भएकोले
यहाँ टेन्ट व्यवसायी समाज धरानको गेट यहाँ। ल अब भिडभाड। ल आज धरानमा सोमबार बोलबम। यसरी लाइन लाइन नानीहरू खटिरहेछ। लाइन यहाँसम्म। आमामामा, यो लाइन अर्कै, फेरि यताको लाइन अर्कै छ। अब म यताबाट मन्दिरतिर जानु। ए लाइन लाइन कहिले सक्ने होला। ल त्यहाँ खोज्दै खोज्दै ल ल नमस्कार नमस्कार महिला दिदी बहिनीहरू। ल चौकीबारी महिला समूहको दिदीबहिनीहरू नमस्ते नमस्ते। ल यहाँ पानी बाँड्दै हुनुहुन्छ हो? फलफुल सक्यो यो काँक्रा। अनि खोइ त अनि अरू यति नै हो तपाईँहरू? ल ल म पनि यसो ब्लग बनाउँदै बनाउँदै आइपुगेँ क्या, पसिना पसिना हुँदै। ल हाम्रो चौकीबारी महिला समूह धरान 19 सुनसरी बोलबमको अवसरमा भक्तजनहरूलाई पानी तथा फलफुल वितरण कार्यक्रममा आउनुभएछ उहाँहरू। पिण्डेश्वर बाबा धाम 7 बजेदेखि होइन? ल खुसी लाग्यो। ल बोलबम भन्नुहोस्। जय शम्भु जय शम्भु जय शम्भु। ल यतापट्टि लाइन अप देख्न सक्नुहुन्छ। अब एकचोटि गेट पुगेर आउँछु म। ल यहाँ लाइनमा देख्न सक्नुहुन्छ टक्क भक्तजनहरू। अब यो मेन
बोल पम बोल पम बोल पम जय शम्भु बोल पम बोल पम बोल पम
गेट अब यहाँबाट आउँछ। ए यहाँ पस्ने हो। यता फोटो सेसन, यता हाम्रो के अरे यतापट्टि यहाँ पुरा गेटमा मजाले पालै पालो जाने काम छ।
बोल पम बोल पम बोल पम जय शम्भु बोल पम
यहाँ हाम्रो पिण्डेश्वर बाबा धाम भक्तजनहरूको भिड हेर्नुहोस्। आज यो तेस्रो सोमबार हो धरानमा। ल यस्तो छ गाइज, मजाले सजाएको छ। ल यतापट्टि फोटो सेसनहरू गर्दै पानी वितरण गर्दैछ धेरै सङ्घ संस्थाहरूले। बोलबम।
जय शम्भु। यसै गरी बडा क्षेत्र एक निवासी स्वामी सुमित बोल पम बोल पम बोल पम
हाम्रो यहाँ खस समाज प्रतिष्ठान नेपालबाट उहाँहरू शुद्ध पानी वितरण कार्यक्रम लिएर आउनु भएको छ, देख्न सक्नुहुन्छ।
जय शम्भु बोल पम बोल पम बोल पम
हजुर कहाँबाट आउनुभएको?
हामी धरान नगर कमिटी खस समाज प्रतिष्ठान है, हामी चाहिँ हरेक वर्ष चाहिँ यो साउनको महिनामा चाहिँ हरेक सोमबार चाहिँ हामी बिहान 3 बजेदेखि पानी वितरण गरेर भक्तजनहरूलाई केही सेवा सुविधा उपलब्ध गराइआएको छौँ है।
हजुर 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 हजुर।
यही जानकारी गराउन चाहन्छु।
ए ल धेरै राम्रो काम है, पुण्यको काम गर्दै हुनुहुन्छ बिहानैदेखि है?
हजुर, बिहान 3 बजेदेखि हामी हरेक सोमबार चाहिँ बिहान 3 बजेदेखि हामी पानी वितरण कार्यक्रम सुरु गरिरहेको छौँ। आज तेस्रो हप्ता हो यो, अब अर्को हप्ता पनि हामी गर्दैछौँ अनि अगाडिको वर्षमा पनि हामी यस्तो कार्यक्रम अथवा पानी वितरण कार्यक्रम गर्दै आइरहेछौँ सर।
हजुर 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 हजुर। ए ल उहाँहरू पनि तपाईँहरूकै?
बोल पम।
हजुर, यो सबै हाम्रो
अब केही
ए यहाँ
ग्रुप हो।
मिनटमा विश्व दिव्य ज्योति गुरु नागा तान्त्रिक जगतगुरु शिवशक्ति
भाइहरू ड्रेस लगाएर हिन्दू ड्रेसमा हुनुहुन्छ।
हजुर, कुन च्यानलबाट हुनुहुन्छ?
बाबा यहाँ पाल्नु हुँदैछ।
हजुर
कुन च्यानलबाट हुनुहुन्छ?
सम्पूर्ण भक्तहरूलाई शिवशक्ति बाबाको दर्शन गर्नुहोला
मेरो चाहिँ युट्युब च्यानल छ।
हजुर, तपाईँको युट्युब
हजुर
र उहाँलाई स्वागत गर्दै हार्दिक अनुरोध गर्दछौँ।
च्यानललाई धेरै धेरै धन्यवाद है।
जय शम्भु।
तपाईँहरूले हाम्रो कामलाई चाहिँ सराहनीय गरेर चाहिँ आफ्नो च्यानलमा हाल्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हजुरलाई पनि धन्यवाद।
यसै गरी पुणे निवासी भुवनेश्वर दास परिवारबाट सम्पूर्ण पीडितहरूको उद्धारका लागि 105 रुपियाँ प्रदान गर्नुभएको छ।
हस् देख्न सक्नुहुन्छ भक्तजनहरूलाई पानी खुवाउने काम गरिरहनु भएको छ।
उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ।
अनि यतापट्टि
जय शम्भु बोल बम
यहाँ विभिन्न सहयोगी दाताहरूले यहाँ दिँदै हुनुहुन्छ सहयोग, आफ्नो तरिकाले सहयोग गर्नको लागि, पुण्य कमाउनुको लागि यहाँ सहयोग गर्दै हुनुहुन्छ। यतापट्टि
बोल बम। यसै गरी पुष्प गुरुगाई सपरिवार बेलबारी 4 बाट 55 रुपियाँ प्रदान गर्नुभएको छ।
निःशुल्क खाना खुवाउँदै हुनुहुन्छ उहाँहरूले।
उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ।
हाम्रो मारवाडी युवा मार्केटिङ ग्रुप धरानले निःशुल्क खाना होला, खाना खुवाउँदै हुनुहुन्छ भक्तजनहरूलाई।
जय शम्भु बोल बम
पुरी, तरकारी, भुजा, फलफुल आदि इत्यादि उहाँहरूले बाँड्दै हुनुहुन्छ।
बोल बम बोल बम बोल बम जय शम्भु बोल बम बोल बम बोल बम
मारवाडी युवा समूह यतापट्टि खाँदै हुनुहुन्छ निःशुल्क खाना। हाम्रो यहाँ देख्न सक्नुहुन्छ ब्यानर, नेपाल अग्रवाल सभा एवं नेपाल अग्रवाल महिला मञ्चले निःशुल्क प्रसाद अर्थात् भोजन वितरण सेवा कार्यक्रम गर्दै हुनुहुन्छ।
बोल बम।
यहाँ लाइनमा देख्न सक्नुहुन्छ खानाहरूले बच्चाहरूले खाँदै हुनुहुन्छ।
बोल बम। यसै गरी निवासी
ल मारवारी समूहले निःशुल्क प्रसाद वितरण।
धनन प्रसाद ढकाल सपरिवारलाई सम्पूर्ण पितृ उद्धारको लागि 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्छ, रक्षा गर्छ।
यो ठ्याक्कै हामी पिण्डेश्वर बाबा धाममा छौँ अहिले, देख्न सक्नुहुन्छ भक्तजनहरूको भिड।
बोल बम बोल बम बोल बम जय शम्भु बोल बम बोल बम बोल।
अहिलेको 10 बजिरहेछ, त्यही पनि यता पनि यहाँ पानी वितरण।
अब केही बेरमा कृष्ण शिवशक्ति गुरु महाराज तान्त्रिक जगद्गुरु शिवशक्ति बाबा पाल्नुहुनेछ।
हजुरहरू कुन कुन संस्थाबाट आउनु भएको छ? आमा समूह,
सम्पूर्ण भक्तलाई शिवशक्ति बाबाले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
धरान 15।
जय शम्भु।
हजुर हजुर
यसै गरी भर्खरै हामीलाई सहयोग गर्ने क्रममा पितृ उद्धारको लागि मिना मैनाली सपरिवार शुभ सप्ताह आउनुभएको 145 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ। सम्पूर्ण पितृको उद्धार भोले बाबाले गर्नुहुन्छ।
हजुर हजुर
जय शम्भु बोल बम बोल बम बोल बम
हजुर हजुर,
जय जयकार होस्, पिण्डेश्वरी बाबाको जय जयकार होस्, भगवानको बोल बमको जय जयकार गर्दै म मेरो भनाइलाई यहीँ अन्त्य गर्छु।
एकदमै राम्रो, एकदमै धेरै राम्रो पुण्यको काम गर्दै हुनुहुन्छ है।
बोल बम बोल बम बोल बम।
पानी उहाँहरूले भक्तजनहरूलाई पानी वितरण गर्दै हुनुहुन्छ निःशुल्क। धरान महिला समूह, धरान 15 होइन, धरान 15का महिला दिदीबहिनीहरूले एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद, किनभने धेरै भोको प्यासो हुन्छ यहाँ। उहाँहरूको सेवाको लागि विभिन्न सङ्घ संस्थाहरू आएर पानी फलफुल वितरण गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ भक्तजनहरूको भिड। अनि त्यसै गरी यहाँ मेरो आफ्नै टोलको चौकीबारी धरान 19को महिला दिदीबहिनीहरू समूहमा फेरि आइसकेका छन्। केही भनिदिनुहुन्छ दुई शब्द?
बोलबम।
बोल।
नमस्ते, जय शम्भु।
नमस्ते, जय शम्भु।
हामी धरान 19 चौकीबारी महिला समूहबाट आज निःशुल्क पानी र फलफुल वितरण यहाँनिर गर्न आएको।
हजुर हजुर हजुर
आज यहाँनिर श्रावणको तेस्रो सोमबार,
हजुर
जल चढाउन आउनुहुने भक्तजनहरूलाई चाहिँ हामीले चाहिँ यहाँ निःशुल्क सेवा गरेर बसिरहेका छौँ।
हजुर,
आएर हाम्रो सेवा गर्ने, हामीलाई सेवा गर्ने मौका दिनुहोला। धन्यवाद, नमस्ते, बोलबम।
एकदमै राम्रो, धेरै राम्रो पुण्यको काम गर्दै हुनुहुन्छ है। सम्पूर्ण हाम्रो महिला दिदीबहिनी धरान 19को चौकीबारी महिला दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। यो पुण्यको काम, यो काँक्रा मतलब सलाद, फलफुल अनि पानी है खुवाउँदै हुनुहुन्छ। ल राम्रो। ओहो ल नाम्जा के छ खोइ तिम्रो क्यामेरा? ए सक्नुहुन्छ टेन्ट व्यवसायी समाजले निःशुल्क खिर खुवाउँदैछ है, खिर खुवाउँदैछ, पुरा तातो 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 खिर वितरण गर्दैछ। हजुर, पिण्डेश्वरीको प्रसाद। अनि यतापट्टि हाम्रो अर्को भक्तजनहरूले कस्तो व्यवस्था गरेछ पानीको, देख्न सक्नुहुन्छ। पानीबाट बच्नको लागि आफ्नो टक्क टेन्ट बनाएको रहेछ गाइज। टेन्ट मजाले उहाँहरूलाई भक्तजनहरूले एक एक मुठी चामल पैसा दिँदै उहाँहरूको लागि सहयोग गर्दै हुनुहुन्छ, पुण्य कमाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
अनि अघि तिमीहरू एकै ठाउँमा।
ल जय होस्, जय होस्। यो देख्न सक्नुहुन्छ। माग्ने त अब के भनौँ, गरिब बाबाजीहरू हुनुहुन्छ उहाँहरू। यो हो। ल बोलबम बाबाजीहरू, बोलबम बोलबम बोलबम। यताबाट बाटो रहेछ, कहाँ जान्छ यो यता? बोलबम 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 बोलबम। यो निस्किने हो। ल बाटोलाई है, बाटोमा जाम गर्छ नि होइन। ल अब यहाँबाट फेरि म रिटर्न भएँ। जय शम्भु। यो देख्न सक्नुहुन्छ पण्डितजीहरू। महाचल महाचल, एकदमै पुण्य कमाउँदै हुनुहुन्छ उहाँहरूलाई। ल यो हो यो छेउछेउको बाटो। अब मेन मन्दिरतिर लाग्छौँ हामी। ल अब हामी लागेको महिला समूहको दिदी बहिनीहरूलाई लिएर, यहाँ मेरो मिसेस। अब ल अब घरतिर लाग्दैछौँ। यहाँ लाइनमा लाग्ने दिदी बहिनीहरू यो दिनभरि लाग्छ। हेर्नुहोस् त कत्रो लामो लाइन छ। यहाँबाट म लास्टसम्म देखाउँछु तपाईँहरूलाई लाइन कत्रो छ भनेर। लाइन त खत्रै रहेछ। आहा, झन्डै टक्राएको बहिनी नहेरेर हिँड्दो रहेछ लाइन। पानी पनि अलिअलि पर्दैछ, सिमसिमे पानी। त्यही भएर म घरतिर लाग्दैछौँ। लाइनमा हाम्रो भक्तजनहरूको लाइन त लामो छ नि, देख्न सक्नुहुन्छ। भक्तजन छाता ओढेर पानी पर्दैछ। कहिले पालो आउँछ उहाँहरूको। बोलबम बोलबम बोलबम, खोइ बोलबम त भन्दैन त हौ। हो फेरि भनौँ, हो यो हो नि त भन्नु फेरि। बोलबम बोलबम हो, यो हो नि त, पावर आउँछ क्या। हर हर महादेव। लाइन एकदमै लामो छ यार, कत्रो लामो लाइन अझै छ लाइन त। यो त कै होइन नि, अझै तलसम्म छ। म हिँड्दै हिँड्दै बताउँछु नि। बोलबम बोलबम बोलबम। ल भक्तजन भनेको यस्तो हुनुपर्छ, पावर हो। अनि पावर दिन्छ नि बोलबम बोलबम भनेपछि है। ल बोलबम बोलबम कह नि हौ, बोलबम कहु बोलबम। हो बोलबम बोलबम हो। देव जय शम्भु जय शम्भु। पावर आउँछ नि अब बोलबम भनेपछि ताकत दिन्छ नि भगवान्ले। बोलबम। आमामा लाइन त निकै लामो छ हौ। बोलबम बोलबम हो, बोलबम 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 बोलबम। जय शम्भु जय शम्भु जय शम्भु। बोलबम बोलै जय जा, बोलबम बोलै जय जा। बोलबम बोलु, बोलबम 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 बोल बोलबम बोलबम बोल बोलबम। लाले सरजी बोलबम, जय शम्भु।
बोल बम, जय शम्भु।
ल हाम्रो लाले सरजी पुरा बोलबम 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 हो। ल बोलबम भन्यो भने पापर आउँछ है, ताकत दिन्छ। बोलबम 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 बोलबम। अब सकियो जस्तो छ। भनेपछि यहाँदेखि त्यत्रो लाइन, आमामामा लामो लाइन। उहाँहरूलाई लाग्छ होला 4-5 घन्टै लाग्छ। अनि हाम्रो यहाँ महिला समूहको दिदी बहिनी एकजना हराएर यहाँ मसँग पो रहेछ। ल जाउँ अब मै लान्छु। ल नानी बाबुहरूले यहाँ प्रसाद के अरे भगवान्लाई चढाउने सबै बेलपत्रहरू छ है नानीहरू बाटोमा यसरी। ल जाउँ, यता पनि छ त। खोइ त हौ गइसक्यो त तिमी त। बोलबम बोलबम। ल उहाँहरू जाँदै हुनुहुन्छ, हामी चाहिँ फर्किँदैछौँ। बोलबम बोलबम। ल अब हामी यता बजार एरियामा आइपुगेका छौँ। यो प्रवेशद्वारदेखि हामी अब एक्जिस्ट हुँदै निस्किँदैछौँ। पुरानो बजार हुँदै घरतिर लाग्नेछौँ।